ओहो, दिदी त सुतिरहनु भएको छ। अघि बिहान फोन गर्नुभएको थियो सन्चो छैन भनेर। ला बिचरा दिदीलाई के भयो होला, सुतिरहनु भएको छ। दिदी, दिदी उठ्नुहोस् त।
हजुर। हजुर।
अनि तपाईँले त बिहान कल गरेर मलाई भन्नुभएको थियो मलाई सन्चो छैन भनेर, अनि म भर्खर आइपुगेँ। के भयो दिदी तपाईँलाई? उठ्नुहोस् अलिकति, उठ्नुहोस् त, अलिकति उठ्नु सक्नुहुन्छ?
ज्वरो पनि अलि ज्वरो आउने, हात खुट्टा दुख्ने, हिँड्न नहुने, कम्मर दुख्ने, 2-3 दिन भयो सुतेको।
एहे, 2-3 दिन भयो दिदीलाई।
हजुर।
अनि खाना खानुभएको छ कि छैन तपाईँले?
खाना त बिहान अलिकति खाना थोरै थोरै त्यति खाएँ, त्यो पनि खान मन लागेन।
आफै पकाउनु पर्ने हुन्छ है। अनि तपाईँले यस्तो बिमारी भएको बेलामा कसैले यसो हेल्प गरेको छैन अहिले?
हजुर। अब कसले हेल्प गर्नुहुन्छ र खै, कसैले पनि गर्नुभएको छैन।
अनि के पीडा छ भन्नुहोस् न त, तपाईँले धेरै नै गुनासो पोख्नु भइरहेको थियो फोनमा।
अब के पीडा हुनु र, यस्तै हो।
अनि तपाईँको श्रीमानको पत्ता लाग्यो त दाइको?
फोन पनि आएको छैन, फोन पनि आएको छैन, कसैले फोन पनि गर्नुभएको छैन।
ए, तपाईँलाई त वास्तै गरेन है। अनि तपाईँले त प्रहरीहरूमा पनि निवेदन दिनुभएको थियो भन्नु भइरहेको थियो, अनि प्रहरीहरूले चाहिँ खोजीनिजी गरेको छैन?
खोइ अस्ति मैले इटहरीको सरलाई सोधेको, खोजी गर्दैछौँ, तपाईँलाई पत्तो पाएपछि चाहिँ हामी भन्छौँ, अनि उहाँको मान्छेहरूलाई फोन गरौँ भयो कि भएन भनेको, फोन गरेको अनि सोधेको हो, खोइ थाहा छैन भनेर भनेको चाहिँ एकचोटि पहिले चाहिँ भन्नुभएको थियो।
हजुर। अब तपाईँको त झन् यो कोठा बाल पनि कति महिनादेखि बाल तिर्नु भएको छैन भन्नु भइरहेछ। अब बिमारी हुनुहुन्छ तपाईँ त, साह्रै गाह्रो भयो तपाईँलाई त।
भयो हजुर, म 3-4 दिन जस्तो भयो म अब सन्चो नभएको, कम्मर दुख्ने, खुट्टाहरूले हिँड्नै नहुने, ज्वरो पनि आउने अलिअलि।
अनि डक्टर देखाउनु पर्छ नि त दिदी यस्तो अवस्थामा।
पैसा पनि अब त्यति छैन अहिले, व्यापारमा पनि हिँडेको छैन।
ए, काम पनि गर्नु सक्नुभएको छैन है? ओहो, आजभोलि काम पनि पाउनु गाह्रो छ, गरी खानु पनि गाह्रो छ।
हजुर।
अब चाँडै डक्टर देखाउनु पर्यो, अब सके पनि नसके पनि देखाउनु पर्यो, बिस्तारै भए पनि जानु पर्यो दिदी। आफ्नो शरीरको हेरचाह गर्नु पर्यो। अब यसरी ढलेर कति दिनसम्म हुन्छ दिदी?
खोइ अब सन्चो होला कि त भन्छु, तर हिँड्न सकेको छुइनँ।
गाह्रो हुन्छ।
हजुर।
के त्यो खुट्टा दुख्ने कि कटकट खाने?
घँडा दुख्ने, अनि कम्मरले हिँड्न नहुने, अनि टाउको दुखे जस्तो हुने, ज्वरो आउने, अब टेन्सन पनि अलिअलि लिने भएँ, त्यही भएर पनि होला।
एहे, ओहो, अब चाँडै एकचोटि चेकअप गराउनु डक्टरमा गएर। अब के गर्ने, अब यसरी बसेर त्यत्तिकै निको हुँदैन। अनि तपाईँको आफन्तहरूले यस्तो सहयोग तहयोग केही पनि गरिदिएको छैन, हेल्प गरेको छैन
खोइ त्यति फोन गर्नु भएको छैन।
कोही आफ्नो माइतीपट्टिबाट? जस्तो श्रीमानपट्टिबाट त वास्ता गरेन, अनि आफ्नो माइतीबाट आफन्तहरू दाजुभाइ कोही छ कि छैन वरपर नजिक नजिक?
काठमाडौँतिर त अलिक परै परै हुनुहुन्छ, त स्वयम्भूतिर कता कता हुनुहुन्छ, यही एरियातिर चाहिँ नजिकै हुनुहुन्न।
उहाँले खोजीनिजी गर्नुभएको छैन?
मलाई अहिले 22 कति 15-22 दिनमा फोन गर्नु भएको छैन त्यति।
छैन है। अनि तपाईँको श्रीमान तपाईँलाई छोडेर कति महिना भयो बेपत्ता भएको?
अहिले 2 वर्ष भयो उहाँ हिँडेको।
2 वर्ष तपाईँ कसरी चलाउनु भयो, आफ्नो जीवन कसरी काट्नुभयो?
हजुर, हिँडेँ व्यापारमा चाहिँ हिँडेँ, अलिक त्यति कमाइ कमाइ भयो, व्यापार पनि छैन त्यति।
झन् यो बालेनको सरकार आएपछि त झन् गाह्रो भयो जस्तै है।
हजुर।
अब यो चिया बेच्ने, चाना बेच्ने, खाजा बेच्ने र खाने डुलाउनेहरूलाई पनि गाह्रै छ है। नगर प्रहरीहरूले त लखेट्छ भन्छ।
हजुर, पहिले चाहिँ 7 वर्ष अगाडि चाहिँ राम्रै व्यापार भएको थियो, अहिले 1-2 वर्ष चाहिँ व्यापारै छैन त्यति।
अहिले गरिबीको बोलिदिने कोही छैन चमेली भन्ने यस्तै भयो।
हजुर, त्यस्तै भएको छ।
अनि तपाईँको यहाँ बसिरहनु भएछ यो घरमा तपाईँ, अनि यहाँको छिमेकीहरूले तपाईँलाई अलिकति सहयोग गरेको छैन?
अब छिमेकी काठमाडौँको ठाउँमा को छिमेकी आउनुहुन्छ र सबै कहिलेकाहीँ नसकेको बेला चाहिँ अब थाहा भयो भने घरबेटी दिदीहरूले चाहिँ खाना खाऊ अलिअलि भन्नुहुन्छ।
ए, अलिअलि दयामाया चाहिँ देखाउनु भइरहेछ।
घरबेटी दिदीहरूले चाहिँ खाना खाऊ यताउति सन्चो नभएको बेला भन न, खाना नखाएको बेला भन्नुहुन्छ। तर अब कहिलेकाहीँ चाहिँ गर्नुहुन्छ, सधैँभरि मेरै केयर गरेर उहाँहरू पनि आफ्नो ठाउँमा हुनुहुन्छ।
कति दिनदेखि तपाईँ थलो पर्नु भइरहेछ दिदी?
अहिले 3-4 दिन जस्तो भयो।
3-4 दिनदेखि खाटमै सुतिरहनु भएको छ तपाईँ। अनि अब तपाईँसँग चेकअप गर्नलाई पैसा छ कि छैन?
हजुर। पैसा छैन, 2-3-4 दिन अगाडि हुँदा चाहिँ अलिअलि थियो, अब बिमारी भएर सुतेपछि त कहाँबाट हुनु पैसा।
छैन है।
हजुर।
अनि तपाईँ त यो यस्तो सन्चो नभएको अवस्थामा चाहिँ खाना पकाएर खानु पनि तपाईँलाई गाह्रो होला है।
गाह्रो गाह्रै छ, कहिले कहिले सकि नसकी अलिअलि उठेर खाए जस्तो गर्छु, त्यही पनि खान मन लाग्यो भने खान्छु, खान मन लाग्यो भने खाँदिनँ।
ए, अब बिमारी भएपछि के खाना खानुहुन्छ र? खाना खाने मन गर्दैन है। आजभोलि सधैँ मान्छेलाई त खाना रुचाउँदैन यो गर्मीको मौसम बेलामा है। झन् बिमारी पऱ्यो भने त झनै गाह्रो छ।
गाह्रो गाह्रै छ सर,
तपाईँ किन रुनु भएको दिदी?
टेन्सन हुन्छ, मनमा कुरा खेल्छ।
नरुनुहोस्, भगवान्ले तपाईँलाई हेर्छ। आफ्नो जीवन साथीले नहेरे तापनि तपाईँलाई भगवान्ले हेर्छ होला नि। त्यस्तो मनकारी दाताहरू, सहयोगी दाताहरू, त्यस्तो आमा बुवा, दाजुभाइ, दिदीबहिनी होला, टोल छिमेकीमा होला, कहीँ न कहीँ त होला नि। तपाईँलाई तपाईँको अवस्था देखेर यो भिडियो हेऱ्यो भने तपाईँलाई केही रकमहरू सहयोग गर्ने पनि त्यस्ता मनकारी दाताहरू आउला। हरेस नखानुहोस्। के गर्ने अब, आफ्नो कर्ममा तपाईँको यस्तै रहेछ।
हजुर अब
देखेको पाउँदैन, लेखेको भोग्नुपर्छ भन्छ नि, यस्तै हो, के गर्ने। त्यसमाथि त चेलीबेटीको त जिन्दगी त साह्रै कटाउनु गाह्रो रहेछ। कतिखेर आँधी बेरी आउँछ, कतिखेर समस्यामा पर्छ, केही यसको टुङ्गो नहुने, थाहै नहुने। अनि तपाईँले यसो तातो पानी तताएर खाँदै गर्नुहोस्। अब के गर्ने, हामीसँग पनि तपाईँलाई सहयोग गर्नुको लागि हामीसँग पनि छैन, नै त मै तपाईँलाई अलिकति सहयोग गरिदिन्थेँ।
सबै त्यस्तै छ अहिले, बजारै हलिचली सर।
जस हरेस नखानुहोस्, तपाईँलाई भगवान्ले हेर्छ। तपाईँ आज बिमारी परेर थलो पर्दाखेरि तपाईँलाई भगवान्को रूपमा कोही न कोही त आइहाल्छ। तपाईँ किन चिन्ता गर्नुहुन्छ, किन रुनुहुन्छ?
हजुर।
बरु ऋण कर्जा लिएर भए पनि तपाईँ चाहिँ डक्टरकोमा अलिकति उपचार गराउनु जानुहोस् कि हस्पिटल जानुहोस् कि भर्ना गर्नुपर्छ भने बरु ऋण कर्जा कसैसँग सापटी लिएर भए पनि दिए भने तपाईँ जानुहोस् र आफ्नो उपचार गर्नुहोस्।
अब खोइ भन्छु, अब कसैले भन्दा दिनुभयो भने अब जान्छु पनि। अब के गर्नु, आफूसँग नभएपछि कतिसम्म माग्दै हिँड्दा पनि उहाँहरूसँग हुन्छ हुँदैन, कस्तो हुन्छ, अब के हुन्छ।
अनि तपाईँको श्रीमानको खोजी निजी पनि कसैले गर्दैन है, पुलिस प्रहरीहरूले पनि जानकारी गराएको छैन है।
जानकारी गराएको, बौद्धदेखि गराएको, इटरी सबैतिर गराएको। अस्ति पनि अब गएँ एउटा मिडियामा भनेँ।
होइन, तपाईँको श्रीमानले तपाईँलाई कन्ट्याक्ट गरेको छैन हो कि छ?
अँ अहिले त गरेको छैन त्यो।
तपाईँले मात्रै खोजी निजीमा लागिरहनु भएको छ।
अब त्यो मलाई नै उहाँको मान्छेहरूले मलाई नै भिडियो हालिराख भन्ने, मलाई नै के अरे फेसबुकतिर हाल भन्ने, फेसबुकतिर हाल भिडियो हालिराख भन्ने। अनि उहाँहरूको मान्छेले लुकाइराखेपछि कहाँ उहाँहरूको मान्छेले खोज्नुहुन्छ त।
तपाईँको श्रीमानको नाम भनिदिनुहोस् न, के नाम हो?
मेरो अस्ति नै त भन्न त भिडियोमा भनेको थिएँ, दुर्गा कार्की।
दुर्गा कार्कीको। अनि आमा बुवा हुनुहुन्छ कि हुनुहुन्न? तपाईँको श्रीमानको आमा बुवा, दाजुभाइ, दिदीबहिनी कतिजना हुन्छ, सबैको नाम भनिदिनुहोस् यो मिडियाबाटै।
खोइ कान्छी बहिनीको चाहिँ भीम, दुर्गा कार्कीको कान्छी बहिनीको चाहिँ भिमाला थापा, अनि सुशीला राणा, अनि गङ्गा
उहाँ कहाँ कहाँ बस्नुहुन्छ, उहाँहरूको ठेगानासहित भनिदिनुहोस्।
काइली बहिनी धादिङ बस्नुहुन्छ, भिमाला थापा इटेरी, साइली बहिनी र गङ्गा खत्री बहिनी चाहिँ हसन्त खै 5 नम्बर कि 6 नम्बर वडा बस्नुहुन्छ।
अनि तपाईँको श्रीमानको कुल घर कहाँ हो?
उहाँको चाहिँ भोजपुर पालुवा 6 नम्बर वडा धाराघर भनेर चिन्छ उहाँहरूलाई।
अनि उहाँको तपाईँको श्रीमानको दाजुभाइहरू कतिजना छ, उहाँहरूको पनि भनिदिनुहोस्।
उहाँको दाजुभाइ माइलो चाहिँ भोजे कार्की भन्नुहुन्थ्यो, उहाँ चाहिँ बितिसक्नुभयो अहिले 2, 3, 4, 5 वर्ष भयो। अनि उहाँको भोजे कार्की माइलाको चाहिँ, अनि मेरो बुढोको नाम चाहिँ दुर्गा कार्की रामचन्द्रे भनेर पनि चिन्छन्। दुर्गा कार्की अब उसमा के अरे उसमा चाहिँ नागरिकतामा चाहिँ दुर्गा कार्की छ, अनि दुर्गा कार्की भनेर चिन्छन्। अनि उसको बुहारी भोजे बुहारी, उसको दुर्गा कार्कीको बुहारीको नाम चाहिँ बिन्दा कार्की, सुजित, अब छोराहरूको भतिजाहरूको चाहिँ सुजित कार्की। अब उसको छोराहरूको चाहिँ मैले नदेखेको नभेटेको होइन, आएन।
भन्नाले तपाईँको श्रीमान जेठो कि कान्छो?
जेठो।
सबैभन्दा कतिजना दाजुभाइको मध्येमा जेठो?
उहाँ चाहिँ अनि ठुली दिदी चाहिँ खोइ के हो नाम आएन, उसको ठुली दिदीको नाम चाहिँ आएन। अब भान्जाहरूको चाहिँ उमेश खत्री भन्छन्, ए उमेश बुढाथोकी। अनि खोइ साइली बहिनीको पनि नाम आएन।
होइन, तपाईँको श्रीमानको भाइहरू कति नाम भन्नुहोस् न भनेको।
भाइको चाहिँ नाम खोइ आएन, खोइ के पो भन्थे।
ल ठिक छ, तपाईँको श्रीमान चाहिँ जेठो।
जेठो।
अनि तपाईँ आफ्नो श्रीमानको घर कतिचोटि जानुभयो गाउँमा?
गएँ होला 15-20 चोटि नै गएँ होला उनीहरूले त।
अनि उहाँहरू तपाईँको देवरहरू भनौँ न, अब दाइ त छैन, तपाईँको श्रीमान दाइ हो। अनि देवरहरूले के भन्छ तपाईँलाई, भाउजू भनेर मान सम्मान दिन्छ कि दिँदैन गाउँमा जाँदाखेरि?
हजुर। 10-15, 10-12 वर्ष यो नहुन्जेली अब केही नथाहा पाउन्जेली चाहिँ भन्नु गर्नुभएको थियो। त्यहाँदेखि चाहिँ अलिकति अब उनीहरूलाई जस्तै अब हाम्रो आनीकानीहरू धेरै अब थाहा भएपछि चाहिँ अनि अलिकति उहाँहरूले अलिक पर पर हुनुभयो।
अनि तपाईँको नागरिकता बनाएको छ कि छैन, बिहा दर्ता भएको छ कि छैन श्रीमानबाट?
छैन।
कति वर्ष भयो तपाईँले त्यो तपाईँको श्रीमानसँग जीवन बिताउनु भएको सँगै?
अहिले त अब 28 वर्ष पोहोरको साल भनेपछि हिँड्नु भएको भनेपछि अहिले त 29 सालै भयो।
29 वर्षसम्म तपाईँको श्रीमानसँग बस्नुभयो। अहिले 2 वर्ष भयो उहाँ चाहिँ घर छोडेर, कोठा छोडेर चाहिँ अन्तै जानुभएको, तपाईँलाई छोडेर गयो।
हजुर जानुभयो। अब
अनि त्यसपछि तपाईँ श्रीमानले छोड्यो भनेर गाउँमा जानुभयो कि भएन तपाईँको श्रीमानको घरमा?
गइनँ, यस्तै काठमाडौँबाट पुलिसमा खोजेँ, अनि पुलिसमा खोज्दै खोज्दै धादिङसम्म उसको बुवा बहिनीकोसम्म चाहिँ गएकै हो।
ए, तपाईँ त्यसपछि श्रीमानले 2 वर्षदेखि तपाईँलाई छोडेर गएपछि तपाईँ श्रीमानको घर चाहिँ जानु भएन, तपाईँ चाहिँ धादिङ सादिङसम्म पुग्नुभयो
हजुर उता उता नि फोन गरेर चाहिँ सोधियो।
कि तपाईँको श्रीमान तपाईँको त्यो गाउँमा होला, त्यही घरमा जन्म स्थल ठाउँमै होला कि गाउँमै गएको होला, त्यहीँ लुकेर बसेको होला कि?
होला त्यतै त्यतै होला क्या, त्यतै दिदी बहिनी को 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 अब त्यसको ठाउँ थुप्रो छ नि त जाने ठाउँ। अनि त्यतै त्यतै अब टिकटकमा चाहिँ अस्ति नि, अब टिकटकमा चाहिँ भेटेको थिएँ मैले, अस्ति देखेँ, अस्ति नै भनेँ होइन, उसमा गएर भनिरहेको थिएँ। टिकटकमा पनि त्यो के अरे के भन्छ त्यो खै के पो भन्छ बिर्सिहालेँ मैले, संसारे लेटाङ भन्ने ठाउँमा टिकटकमा देखेर मैले टिकटकमा पनि सेन्ड गरिदिएको थिएँ सबैजनालाई, अनि उहाँको बहिनी दिदीहरूलाई सबैलाई भनिदिएको थिएँ।
त्यसको रिप्लाई के आयो त तपाईँको दिदीबहिनी, त्यहाँको श्रीमानको दिदीबहिनीले के भने तपाईँलाई भाउजू भनेर मान सम्मान गर्छ कि गर्दैन, बोली वचन गर्छ कि गर्दैन?
त्यो मैले कति भिडियो हालेर पनि एकचोटि पनि फोन गर्नुभएको छैन, अहिलेसम्म पनि गर्नुभएको छैन, एकचोटि पनि गर्नुभएको छैन उहाँहरूले, मैले पनि गरेको छुइनँ। अब उहाँहरूले त 2 वर्षसम्म
अब तपाईँलाई आफ्नो श्रीमानको घर जानुलाई पनि पैसा छैन होला,
छैन नि सर, यता र त्यता कुदियो। अस्ति उसकै लागि 2 वर्ष भयो कुदेको कुदै, उनीहरू चाहिँ लुकाएको लुकाइ, म चाहिँ पैसाको खोजी खोजी गर्दै कुदेको कुदै।
त्यत्रो पैसा सापट्ली खोजेर श्रीमानलाई भेट्नु जाँदा पनि उनीहरूको आफन्तले भेट्नु दिएन, तपाईँले लुकाएको लुकाइ गर्यो।
5-6 महिना चाहिँ त्यही 10 महिना उसलाई पोहोरको साल चाहिँ 10 महिना अगाडि चाहिँ भेटेर 2-4 महिना चाहिँ फोन यसो गर्दा पनि नउठाउनु भएको। अनि आफ्नो आफ्नो ठाउँ दसैँ तिहार उसको दाजु भाइ दिदी बहिनीसम्म सबै गङ्गा खत्रीकोतिर टिको लाउन जाने, मलाई छोडेर पनि टिको लाउन जाने आउने दसैँ तिहारमा उनीहरू त हल्ली चल्ली। अनि म अस्ति
होइन, तपाईँको श्रीमानको दिदीबहिनीहरू दाजुभाइहरूले चाहिँ कस्तो व्यवस्था गरेको? तपाईँ त एउटा भाउजू हो नि त, दाइले गल्ती गरे पनि भाउजूलाई हामीहरू हेर्छु भनेर त देवरहरू नन्दहरूले चाहिँ उहाँ तपाईँको श्रीमानको दिदीबहिनीले त तपाईँलाई त साथ सपोर्ट गर्नुपर्ने नि। यदि तपाईँको श्रीमानको सट्टा श्रीमानको दिदीबहिनी पनि यस्तै तपाईँ यस्तै अवस्थामा भएको भए आज त्यो तपाईँको श्रीमानको त्यो दिदीबहिनी पनि तपाईँ यस्तै हरिबिजोग भएको भए तपाईँकोलाई जसरी श्रीमानले छोडेर गयो त्यस्तै उसको बहिनीहरूलाई पनि दिदीहरूलाई छोडिदिएको भए आज कुन अवस्थामा हुन्थ्यो? यसरी टुलटुलु हेरेर बस्थ्यो?
खोइ त्यस्तै त होला नि उहाँहरूले हो।
तपाईँ जसरी एउटा भनौँ न लेडिस हुनुहुन्छ, एउटा चेलीबेटी हुनुहुन्छ, तपाईँको श्रीमानको पनि त दिदीबहिनी चेलीबेटी हो नि त। उहाँको पनि श्रीमानले उहाँलाई धोका दिएर छोडेर बिजोग बनाएर गयो भने उहाँको कस्तो अवस्था हुन्थ्यो? तपाईँलाई पनि त एउटा चेलीबेटी, एउटा यो महिला हो, उहाँलाई चाहिँ दुःख दिनु हुँदैन। उहाँ बिचरा एकल महिला हुनुहुन्छ होइन, बच्चा बुच्ची पनि छैन, त्यो पनि स्वीकारेर तपाईँ बस्नुभयो होइन, नहुँदा पनि तपाईँले केही माग्नु भएको छैन।
हजुर
अनि यस्तो महिलालाई चाहिँ एउटा भाउजूलाई चाहिँ आफ्नै देवर नन्दहरूले चाहिँ व्यवस्था गरेर चाहिँ अनि उनीहरूले चाहिँ सुख पाउँछ त?
खोइ अब हो त्यस्तै रहेछ त उहाँहरूको। जस उहाँहरूलाई त सारा संसार जनताहरूले देख्दा पनि उहाँहरूले एकल अब नगर्ने बानी नै त्यस्तै रहेछ क्या। उहाँहरूको चाहिँ आफ्नो आफन्त पनि आफ्नो पनि सबै त्यस्तै गर्ने बानी होला, अनि मलाई पनि त्यस्तै दबाएको होला क्या बिग्राएको।
होइन, तपाईँ अब एक त माइतीबाट पनि पीडित हुनुहुँदो रहेछ, घर परिवारमा पनि आमा बुवाबाट पनि पीडित हुनुहुँदो रहेछ, दाजुबहिनीबाट पनि पीडित भएको एउटा चेलीबेटीलाई चाहिँ एउटा सहारा पाएको छ उहाँको फ्यामिली घरमा। तपाईँको श्रीमान भेटेपछि त्यत्रो ठुलो परिवार रहेछ, उहाँले त अलिकति तपाईँको मान सम्मान गर्नु पर्थ्यो, माइतबाट त गरेन। अब यो हाम्रो दाइकोबाट चाहिँ हामीले चाहिँ भाउजूलाई दुःख दिनु हुँदैन, हामीले चाहिँ सहयोग गर्नुपर्छ भनेर तपाईँलाई हेल्प गर्नु सट्टा झन् व्यवस्था गरेर चाहिँ हेर्नुहोस् त, तपाईँको खोजीनिजी पनि गर्दैन, तपाईँको श्रीमानलाई पनि भेटाइदिँदैन। तपाईँ आफ्नो श्रीमानको लागि हेर्नुहोस् त दिनरात रुई कराई अरूसँग सापट मागेर चाहिँ आफ्नो श्रीमानसँगै बस्न पाओस्, मैले भेटोस् होइन, मसँग एउटा साथ मात्रै मलाई दियोस्, बरु मै कमाएर खेलाउँछु भनेर त्यसरी आँट गरेर तपाईँ चाहिँ एउटा सहारा खोज्दै हिँड्दाखेरि चाहिँ तपाईँको श्रीमानको फ्यामिलीहरूले आफन्तहरूले तपाईँलाई चाहिँ हेर्नुहोस् त कस्तो दुःख दिएको। भोलि तपाईँलाई दुःख दिनेले भोलि उनीहरूको घरमा पनि दुःख आउँछ भनेर यो किन नसोचेको होला यो दिदी?
खोइ उहाँहरूको बानी नि त्यस्तै भयो। अब मलाई ठिकै छ, मलाई घरे जस्तै उहाँहरूको लागि चाहिँ पर्छ पर्दैन होइन, परेर पनि अब उहाँहरू दुःखहरू कटाउँदै जानुभएको छ र त्यस्तै मलाई त्यस्तै व्यवहार गरेको हो कि।
अब तपाईँलाई यसरी खुनका आँसु रुवाएर उनीहरू सुखमा बस्नु सक्छ?
खोइ।
तपाईँ यहाँ कसरी बाँचिरहनु भएको छ, कसरी रहिरहनु भएको छ? छिनछिनमा औषधि खानुपर्ने हुन्छ, बिमारी परिरहेछ, यत्रो महँगो महँगो कोठा बाल तिरेर बस्नुपर्ने अवस्था छ, तपाईँको कमाइ धमाइ छैन, उपचार गर्नुलाई औषधि खानुलाई पैसा नभएको अवस्थामा त्यो आफ्नो श्रीमानको परिवारले हेर्नु पर्दैन तपाईँलाई? अरू को छ र भन्नुहोस् त तपाईँको?
हजुर, अब
हे भगवान्, यो दिदीको रक्षा गर्नुहोस्। यो दिदीलाई कसैले भए पनि जहाँबाट हेर्दै हुनुहुन्छ सहयोग गरिदिनु।
म त कहिले कहिले त मरौँ कि जस्तो हुन्छु, हार्ट एट्याकै होला जस्तो हुन्छ।
त्यस्तो नभन्नुहोस्, नभन्नुहोस्, आत्मा कमजोर नगर्नुहोस्, त्यसरी हरेस नखानुहोस् दिदी। भगवान्ले तपाईँलाई अवश्य हेर्छ। तपाईँको यो आँसुलाई खेर दिएर खेर जानु दिँदैन। तपाईँ धेरै गर्नुहोस्, जे छ तपाईँ आफूलाई दह्रो बनाउनुहोस्। यस्तो दुःख सुख आउँछ जान्छ, तपाईँ कमजोर नहुनुहोस्, कमजोर नहुनुहोस् दिदी।
अस्ति पनि गएँ, अब त्यत्रो खोज्दा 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 गरेँ, पैसा खोजी खोजी गएँ, गङ्गा खत्रीकै घरमा पुगेँ। अनि उहाँकै घरमा एक रात बास बसियो, खानापिना चाहिँ खुवाउनु भयो, अनि हल्लीचल्ली भयो, नागरिकता बनाइदिनुपर्छ भनेर अब खोज्दै अनि गएपछि उहाँकै घरमा भोलिपल्ट बिहान अब तपाईँहरूले सबै खोज्नुपर्छ, अब चौकीमा ल्याएर खोज्नुपर्छ यसो त्यसो भनियो भनेर पनि अनि ल्याइयो।
हजुर हजुर।
अब ल्याइएर पनि अहिले अब सोध्नु एकचोटि सोधेको त कोही अब थाहै छैन भन्नुहुन्छ, मलाई नि मात्रै भिडियो हाल भन्नुहुन्छ, मलाई नि भिडियो हाल फेसबुकमा हाल्दे भन्नुहुन्छ। उहाँका गङ्गा खत्रीको बुढाबुढी चाहिँ उहाँहरू पनि त्यसै भन्नुहुन्छ। अब मैले कति हाल्दै खोज्दै मात्रै कति हिँड्नु, उहाँको खोज्दा खोज्दा मै मर्ने हालतमा भइसकेँ, यत्रो बेपर।
भन्नाले उनीहरूकै दाजु बहिनीहरूले चाहिँ भिडियो हाल्नु भनेर तपाईँलाई चाहिँ एउटा ज्ञान दिन्छ। उनीहरूले पनि भिडियो हालेर उनीहरूको अगाडि आउँदाखेरि चाहिँ ल भाउजूलाई दुःख दिनु हुँदैन, ल तपाईँ गइहाल्नुहोस् भनेर त्यसरी सम्झाउनु बुझाउनु पर्दैन?
हजुर, पुलिस सरहरूले चाहिँ तिमीहरूले पनि त इटहरीको पुलिस सरहरूले चाहिँ भन्नुभएको, तिमीहरूले पनि त आफ्नो दाजुलाई खोजीकारी गर्नु पर्ने होइन अब।
भाउजूकोमा जिम्मा लगाइदिनुहोस्, सम्झाउनुहोस्, यसरी बिग्रेर नहेर्नुहोस्, भाउजूको कस्तो बिजोग भइरहेछ, उहाँ यस्तो अवस्था 30-29 वर्ष तपाईँले साथ बिताउनु भयो, अब यो बुढेसकाल उमेरमा यसरी दुःख दिनुहुन्छ भनेर उसको आफन्तले सम्झाउनु पर्दैन?
हजुर हजुर हजुर, अनि खोजीकारी हजुर, पुलिस सरहरूले चाहिँ सम्झाइदिनु भएको थियो, उहाँहरूलाई भन्नुभएको थियो तपाईँहरूले खोज्नु।
अनि के भन्थ्यो उहाँको तपाईँको श्रीमानको बहिनी दिदीहरूले आफन्तहरूले?
अनि पुलिसहरूले फेरि खोज्नु, तिमीहरू पनि त हाल्नु पऱ्यो भिडियो, किन नहालेको। अनि 4 महिना उहाँको इटहरीको कोठा पनि छोडेर हिँड्नु भएछ उसले, 3 महिनाको।
फेरि उनीहरूकै शैलीमा चाहिँ उनीहरूको चाहिँ भेटघाट हुने, अनि तपाईँ त्यहाँ गएपछि चाहिँ अनि छैन भनेर चाहिँ झुटो झुटो बोलेर हुन्छ त।
हजुर, अब उहाँहरूले त सक्नु हुँदो रहेछ क्या, उहाँहरूको खेलबाड अब धेरै थाहा भइसक्यो क्या, सारा जनतालाई पनि थाहा भइसक्यो। अब कोही कसले के भन्नु कसलाई के भन्नु, म त एक्लै कति खोज्दा खोज्दै गरेँ। अब दाइ भाइहरूले नि अलिअलि पैसा चाहिँ कुद्नलाई यताउति पहिले चाहिँ गर्नुभयो, अब अहिले त उहाँहरू पनि कमजोरी होला छैन होला, अब गर्नु पनि हुन्न अहिले। म एक्लै यो बिमारी पनि सक्नु नसक्ने तनावमा। अनि अस्ति चाहिँ अब खोज्दै खोज्दै जाँदा अब जतिखेर नि मलाई नि भिडियो हाल भन्ने, अब मैले चाहिँ कहाँबाट ए दुनियाँतिर कुद्ने अनि भिडियो हाल्ने दुनियाँतिर अब नहाल्न।
अनि त्यो भिडियो हालेर मात्रै तपाईँको श्रीमान भेट्छ त, उसको दाईहरू भेट्छ त?
अनि
उनीहरूकैसँग कन्ट्याक्टमा रहँदो रहेछ। अनि तपाईँलाई चाहिँ खालि भिडियो हाल मात्रै भनेर चाहिँ नौटङ्की गर्दो रहेछ।
हजुर, उहाँ सबै उहाँहरूकै चलखेल छ क्या। अब ठिकै छ, जनताहरूले नि सबैले कमेन्ट गर्नुहोस्।
तपाईँलाई अरू केही होइन, दुःख दिने काम मात्रै गरे। यस्तो बुढेसकाल अवस्थामा चाहिँ तपाईँलाई रुवाउने काम बाहेक अरू केही पनि गरेन। तपाईँ हरेस नखानु दिदी, भगवान्ले तपाईँलाई हेर्छ।
अब भन्नु उहाँहरूलाई नि, अब जति भन्दा पनि अब उहाँहरूले अलिकति बुझै पचाइराख्नु भएको छ क्या, बुझ पचाइराख्नु भएको छ। जे गर्दा नि जसो गर्दा नि जति भन्दा नि बुझ पचाइराख्नु भएको छ। अब त्यत्रो उही त्यही झापातिरै हिँडिराखेको रहेछ कि टिकटकतिर हेर्दा पनि झापातिर हिँडिराखेको रहेछ।
अनि
त्यहाँबाट अब भोलिपल्ट पनि अब भोजपुर जाने भन्दाखेरि हाल्दा त्यत्रो बाउको नागरिकता हाल्छ हाल्ने भन्दा कुद्दाखेरि पनि अनि बहिनी चेला नि भनेको अरे, कान्छी बहिनीलाई नि उसले भोजपुर जाँदाखेरि जाने जाने चाहिँ भनेको अरे उसको कान्छी बहिनीलाई पनि, विमला थापालाई पनि, दुर्गा कार्कीले।
हजुर हजुर। अनि यतिका वर्ष बिताउँदाखेरि ल मेरो भाउजूको नाइता बनाइदिनुपर्छ, बिहा दर्ता गराइदिनुपर्छ, मेरो दाइको भरोसा छैन भनेर देवरहरूले, बहिनीहरू, दिदीहरूले चाहिँ तपाईँलाई हेल्प गर्नु पर्थ्यो नि त। त्यत्रोचोटि घर जानुभएको रहेछ, त्यत्रो वडामा जानुभएको रहेछ, अनि आजको दिनसम्म नबनाउनुको कारण के हो त?
अब
तपाईँलाई भाउजू नै नमानेको हो कि?
हजुर, अब त्यही अब यस्तै विषयको अब इन्टरकास्टको विषयको यताउति पनि होला कि के होला होइन।
इन्टरकास्ट जस यस्तो 28-30 वर्ष बिताइसक्दाखेरि अब इन्टरकास्ट भएर त्यो जात जात हेर्नुपर्छ, हेर्नु मिल्दैन नि त।
त्यही।
अब तल्लो जात होस् या माथिको जात होस्, यत्रो 28-30 वर्ष जीवन बिताइसकेको भाउजूलाई चाहिँ अब जात अगाडि ल्याएर चाहिँ नाइता नबनाउँदैन, त्यस्तो अपराध काम गर्नु हुँदैन नि।
अनि त्यो इटहरी जाँदा चाहिँ अनि त्यो कान्छो भाइले चाहिँ अनि बहिनी चाहिँले चाहिँ भोजपुरतिर सोध्नु हुँदै थियो। अनि भोजपुरतिर सोधेर कान्छो भाइले चाहिँ म जान्दिनँ जान्दिनँ म
तपाईँको जात थर के हो बताइदिनुहोस् त खुलेर।
मेरो जात छर चाहिँ बिसुन्के, अनि हामी अब दलित सङ्घ पऱ्यौँ होइन।
दलित परिवारबाट हुनुहुन्छ भन्नु न, दिल खोलेर भन्नु, म दलित परिवारको चेलीबेटी हो, म पनि मान्छे हो।
हजुर, ओ बिसुन्के बिसरी हो।
के दलित परिवारको चेलीबेटी चाहिँ बाँच्ने अधिकार छैन? के दलित चेलीबेटीको, म जस्तै चेलीबेटीको चाहिँ के ठुलो जातसँग बिहा गर्ने अधिकार छैन?
हजुर
के मेरो पनि इच्छा छैन, मेरो पनि खुसी छैन?
हजुर,
छ नि तपाईँको अधिकार। जातले के खाने, खान लाउन दिने हो त?
उहाँहरूकोले चाहिँ अब त्यस्तै रहेछ क्या, उहाँहरूको चाहिँ अलिकति सोचाइ र विचार त्यही रहेछ क्या। अब त्यस्तै त्यस्तै गरेर
अनि जात ठुलो हुनाले यसरी आफ्नो श्रीमतीलाई, जीवनसाथीलाई यसरी डेरामा छोडेर, एक्लै छोडेर बिमारीको अवस्थामा यसरी जानुहुन्छ त? ठुलो जात भएको यस्तो हो?
2 वर्ष भइसक्यो हेर्नु त, हिँडेको 2 वर्ष भइसक्यो।
अनि
कमसे कम अलिकति भित्र हरी भएको मान्छेको त एउटा केही न केही हुन्छ नि त, उसको आफन्तको उसको कमसे कम त्यत्रो बेला उनीहरूले मेरो आफ्नो भाउजू दिदी भनेर उसको आफन्तमा हामी चिनिँदै गएको छौँ।
अन्त 30 वर्ष जीवन बिताउनु भएको छ तपाईँले।
उसको उनीहरूको घर घरमा सबै गएपछि त जे भए पनि अहिलेको समयमा आएर त अलिकति बुझ्नुपर्ने हो नि त। तिमीले जहिले
यस्तो बिमारी बेलामा त तपाईँलाई उनीहरूको साथको जरुरत थियो, सहयोगको जरुरत हो। अवस्थामा चाहिँ यसरी हेर्नुहोस् त, चटक्क माया मारेर गएको छ। हेर्नुहोस् त कति दुरुवाएको तपाईँलाई।
पोहोरको साल पनि कति बिमारी भएको, पोहोरको साल पनि कति बिमारी भएँ, तर उहाँहरूको मान्छेहरूलाई त भिडियो मैले जति बनाएर हाल्दा पनि कहिले एक कल फोन पनि मलाई अहिलेसम्म 2 वर्ष उनीहरूले उहाँहरूको सन्तानले एक कल पनि फोन गर्नुभएको छैन मलाई अहिलेसम्म सम्झेर एक कल।
तपाईँलाई त उहाँहरूले त मरोस् बाँचोस् वास्तै गरेको रहेनछ, तपाईँ मात्रै आफन्त भनेर चाहिँ खोजी निजी गर्नुहुँदो रहेछ।
मैले चाहिँ अब त्यो बुढो भनेर बुढो चाहिँ अरे उसैको उनीहरूकै सबै उनीहरूकै सपोर्टमा लागेको र उनीहरूकै सपोर्टमा कुदिराखेको छ क्या।
होइन, तपाईँलाई रुवाएर उनीहरूको घर परिवारहरू सुख हुन्छ त?
खोइ अब उनीहरूको त्यस्तै रहेछ बानी बानी नै त्यस्तै रहेछ क्या।
खोइ त ठुलो जात भएको व्यक्तिको व्यवहार यस्तै हो त? ठुलो जातको यस्तै व्यवहार हो त? के ऊ भोलि मर्नु पर्दैन? भगवान्सँग त डर, भोलि ऊ बुढेसकाल अवस्थामा कसरी खान्छ? भोलि बिमारी पऱ्यो भने कसले हेर्छ? तपाईँ होइन? यत्रो 30 वर्षदेखि तपाईँले साथ सहयोग गरिरहेछ, उसले एक पैसा नकमाए पनि तपाईँले आफैले चियाहरू यताउति चाना बिस्कुट बेचेर चाहिँ, आलु चाना तरकारी चिया बेचेर चाहिँ सडक सडकमा डुलाएर चाहिँ आफ्नो श्रीमानलाई पालिरहेको, यस्तो श्रीमतीलाई यसरी छोडेर जानु मिल्छ?
अनि अब पुलिस सरहरूले अब इटहरीको सरहरूले चाहिँ कराइदिनु भएको थियो धेरै उहाँहरूलाई भन्नुभएको। अनि त्यसरी अब जानुभयो। अब अनि जानु उहाँहरूलाई बहिनीलाई उहाँ भाउजू हो, भाउजू हो कि होइन भन्दा उहाँ गङ्गाखतीले हो भन्नुभयो। उहाँको घर परिवारमा सबै लानुभयो। अनि अस्ति नै म त्यहाँबाट आएदेखिको अब यस्तो हालत बनाइराखेको छ अहिले।
झन् तपाईँको त नाजुक अवस्था छ, दैनिक नाजुक अवस्थामा गुजिरहेछ।
अनि यो
अब भनौँ न, यत्रो 30 वर्षको उमेर अब उनीहरूले फिर्ता गर्नु सक्छ? तपाईँको 30 वर्षको उमेर त्यो फिर्ता गरिदियोस् न बरु। तपाईँ 30 वर्ष अगाडिको हेर्नुहोस् त, तपाईँको रङ रूप कस्तो थियो, कति राम्रो होला।
होइन अब यस्तो यस्तो अब यस्तो यिनीहरूको अब सबै जनताले भनिदिनुहोस्, यिनीहरूको शाखा सन्तानले मेरो लालन पालन र मेरो गाँस बास कबास हेरिदियोस्। अरू कुरा मलाई त्यही छैन, जनताहरूले सबैले भनिदिनुहोस्। म चाहिँ एकदम स्थिति मेरो अलिकति कमजोरी भएर चाहिँ अब हस्पिटल जाने नि खर्च पनि त्यति हुँदैन। अब के बेचेर जाने, यो खाट बेचेर जानु भएन, पलङ बेचेर जानु भएन।
नरोनुहोस् दिदी, तपाईँलाई सहयोगी दाताहरूले मनकारीले अवश्य भिडियो हेरेर तपाईँलाई केही न केही सहयोग गर्नुहुन्छ होला।
अब के गर्नुहुन्छ, अब हेर्नुहुन्छ, जनताहरूकै उसमा छु, जनताहरूकै चेलीबेटी हुँ म पनि, यही देशको चेलीबेटी हुँ। के गर्नुहुन्छ हेर्नुहुन्छ भने अब के गर्नुहुन्छ, म पनि यही भन्छु।